हजुर।
के?
तँ बिहे नगर्ने केटा?
ए, बिहे भइहाल्छ नि बिस्तारै बिस्तारै। ए पो।
मभन्दा टिटा होस् होइन, हुन त दाह्रीले तँभन्दा बुढा देखिन्छु होइन। अनि के हो यो त लाजै भयो नि त, चितलु मात्र लाएर हिँड्नु छ, च्याट्ट कालो चस्मा, केटीसेटी हेर्नु छैन, यस्तो भन नि त।
पछाडि गाडी आउँछ नि, अलिक केटीले हेर्छ भनेर चस्मा लगाएको नि।
ए साँच्ची त है, साइड लागेर हिँड्नुपर्छ है। अनि केटीलाई त पहिला हेर्दाखेरि आँखा झिम्काउनु पर्छ नि त, तेरो आँखा झिम्काएकै देख्दैन कि यस्तो माथि छ अरे यस्तो हो।
यस्तो हेरिदिने हो, चस्मा फट फुकाली हेर्ने हो।
ल ठिक छ ठिक छ।
केटी कति भयो होला नि यार आज?
टन्नै होला नि, यहाँ बसेर हेर्नुपर्छ है।
ल।
ल।
ए माथि जाउँ के हो?
ए हिँडे जस्तो चाहिँ गरौँ न, फेरि केटी हेर्न बसेको भन्छन् होला। हिँडे जस्तो बिस्तारै बिस्तारै हिँड्ने, माथि गयो भने हिलो छेप्छ, त्यहाँसम्म बिस्तारै बिस्तारै पुग्ने, केटी आउँदा ठ्याक्क हेर्ने ल।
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 यार
तेरो चस्माले दुःख पाएन त अनि? ठिक हो।
याइमै त यार, गाडीमा त यार के भन्ने अब, चस्मा लाएर चस्मा फुकालेको दुःख भयो यार।
फुकालिस् त अनि स्यान्ट फुकालेको चाहिँ नमस्ते सासा दिने हो नि त, छोरी नातिनी ठ्याक्क दिइहाल्थ्यो नि त।
ए तेरो सासूआमा अब छोरी नदेखि कस्तो सासूआमा हुन्छ हौ यार।
के थाहा नदेखेको होइन, के थाहा मोडल पो हुनसक्छ, के थाहा मोडल मोडल ए मोडल
के को मोडल हुन्छ? मोडल मोडल कस्तो यति यतिको गट्टु लाउने?
मोडल भनेर त्यो छोटो छोटो कपडा लाउने मात्र हुँदैन नि त, च्याट्ट हेरेर हुन्छ, रूप रङ्ग मिलेको सेट को को कसलाई खान्छस् नि होइन, थाहा छ नि होइन?
थाहा छ।
हो त्यस्तै हो क्या मोडल, ए मोडल। अनि पहिला खुब हिँडिन्थ्यो होइन जमानामा,
ए लास्ट मजा हिँड्यो नि यार, लट्याङ रोटेङसम्म त राखिएको थिएन।
केटाहरू पनि त्यस्तै हुने होइन।
ए त्यस्तै पुरै त्यस्तै थियो नि केटाहरू। यो पसल पनि त्यत्तिकै छोड्यो यार।
आम्बो यो पसलको रक्सी कस्तो मिठो हुन्थ्यो त होइन।
हो सुरु गरेर त हुन्थ्यो अझै यार।
हे टाइम छ अझै पनि
हो अलिक मजाले चटपटे रक्सी सित्तन चट्ट लगाएर चट्ट मजाले खाइन्थ्यो होइन।
रक्सी
पसलहरू अहिले के गरिरहेको छैन होला यार।
के गरेर बस्छन्? दुःख भनेको पसल थियो, अहिले त्यो रिल्याक्स चिल हो नि त है।
के गरेर चाहिँ बस्दैन हौ यार त्यत्तिकै चाहिँ त्यत्तिकै।
रोमान्स जिन्दगी जिइरहेछन् उनीहरू, रोमान्स चट्ट बबाल।
हे हुँदैन होला त्यत्तिकै त, त्यत्तिकै त बसेन होला यार। केही व्यवसाय होला त, त्यही भएर छोडेँ त यार पसल पनि यार।
व्यवसाय पो हुन त हुन्छ नि, एउटा ठाउँबाट अब नभए अर्को ठाउँ हुन्छ नि त, त्यही पनि अब होइन अलिक यसो ढुक्कै भन्ने त चिज त हुन्छ नि त। ओहो 120 करोडको फोन झऱ्यो नि त।
हो।
ओहो यार, के छ केटाहरू, आज ठ्याक्कै भेट भयो यार यो पसलमा। सेट के गर्नु, के छ केटा यार, के छ?
एकदम ठिक छ त, ल बसौँ।
ल के छ माइला, के छ? चस्मा लाएर आमा ह्यान्डसम मरेर ए केटा यार, तरुनी हेर्न हिँड्यो क्या केटाहरू आज।
ठिक छ ठिक छ। ए ह्यान्डसम
ओहो अनि के छ त हौ अनि हाम्रो हालखबर आजकल भोलिको? खुब खाइन्थ्यो रक्सी त है फेरि।
रमाइलो रमाइलो गफ गरिन्थ्यो।
भोलि के गर्नु, रोपाइ सोपाइ सकिगयो, अब घुमघाम गरेको, अब तिमीहरू नभनी आउँछ पुरानो पसल भनेर, के गर्नु, पुरानो पसल यस्तै भइगयो। अनि सुमन, तेरो चाहिँ के छ त? तँ पनि अब यतैतिर आएछस् आज त, के छ नि चस्मा लाएर फेरि आज त ह्यान्डसम भएर हिँडेछस् केटा, होइन?
चस्मा लगाएर ह्यान्डसम बनाएर हिँड्नु पऱ्यो नि यार, के गर्नु त यार। अनि अहिलेसम्म बिहे गरेको छैन, कुनै केटीले हेरौँ भनेर हेरेको, चस्मा लगाएर हिँडेको नि यार, अब के गर्नु।
ठिक छ त, बिहे गर्नुपर्छ, भोजसोज बाँड्नु परिगयो, भन्छ अरे हामी त होला अब होइन, ठिक छ, पकाउँला गरौँला। अब
तेरो बिहेमा मासु खाने हामीले त होला, दाँत रेटी लगाइरहेछौँ। तेरो बिहेमा त केटा हड्डी पनि नछोड्ने हो नि त, चिरी पो नि त, ए चिलिक्कै हो कसम।
छिरी भयो नि त केटा, दाँत त घोटी घोटी पहेँलो भइसक्यो, के भन्छस् केटा यार।
बिहे त गरौँला नि केटा हो, बिहे बिस्तारै। अब आज खाउँ भनेको हो, यहाँ यो पसले बन्द छ यार, अब के गर्नु अब, जाउँ परतिर अर्को पसलतिर घुम्दै।
जाउँ न त ल।
ल नि त, अब के गर्नु, ठिकै छ, कुनै दिन अब पछि खोल्यो भने खाउँला नि त होइन, के छ र ल।
अब यो पसले बन्द छ, के गर्नु अब, जाउँ जाउँ
ल ठिकै छ, अब के गर्नु त, ल जाउँ जाउँ जाउँ
जाउँ जाउँ।
पर पसलतिर।
ल।